यस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। अनि म चाहिँ अनि अस्ति के भएको भन्नु न, आज म माडी आइसकेँ, मतलब हिजो माडीबाट के बोल्या कि के बोल्या सारा, तैँले के बोल्या कि, तेरो दिमाग के भइरहेको कि, तेरो मुख के भइरहेको, अब चाहिँ त्यस्तो बोल्नु हुँदैन होइन। अनि भन्नुपर्दा के कुरा भने म चाहिँ अस्ति माडी गएको थिएँ होइन, मतलब 2 गते माडी गएको थिएँ। अनि 3 गते दिदीको बर्थडे मनाएँ। बेलुका बेलुका भ्लग अपलोड हानेको साथीहरू, एकैचोटि हिजो 4 गते पो अपलोड भइदिरहेको क्या। यस्तो क्या राम्ररी नेटै टिप्दिनँ क्या, एमबी भए पनि राम्ररी चल्दिनँ नि त, अनि त्यही भएर हल्का गाह्रो पर्छ साथीहरू होइन। अनि म चाहिँ अनि फेरि हिजै घर आएँ, अनि किनकि हिजोको भ्लग अपलोड भएको थिएन, अनि त्यही भएर अस्तिको भ्लग अपलोड भएको थिएन, हिजो भयो। अनि त्यसपछि मैले अनि त्यो अब गर्नु पर्दैन भनेर अनि टक्क लगाएर हिजोको चाहिँ हालिनँ साथीहरू। अनि आजको चाहिँ आज नै भइहाल्छ होइन। अनि अहिले चाहिँ कहाँ जानु लाग्यो भनेर सोचिरहनु भएको छ भने म चाहिँ अन्जिलाको घर जानु लाग्यो। अब अहिले त तिहार लगाइरह नि त अब, अनि त्यही भएर अनि गइरहन्छ कि त्यो भैली खेल्न, अनि त्यही भएर अनि ए पटाका पड्काउनु लाग्यो क्या, त्यही भएर साथीहरू। अनि म चाहिँ अब अन्जिलाको घरतिर जान्छु होइन। अनि अन्जिलाको घर गएर मेरो हल्का लुगा ल्याउनु पर्ने छ कि, पाइट टी सर्ट छ त्यहाँ, अनि त्यही भएर अनि त्यो लिएर आउँछु, त्योसँग कुरा गर्छु। त्योसँग त एक दिन नभेट्यो भने नि एक वर्षै नभेटे जस्तो फिल हुन्छ हौ मलाई त। त्यसलाई हुन्छ कि हुँदैन थाहा छैन, तर मलाई चाहिँ त्यस्तो हुन्छ साथीहरू। 2 गते पनि त्यो गएँ नि त उता भैली खेल्न, 3 गते झन् म यहाँ हुँदै भइनँ, 4 गते हिजो पनि भैली खेल्न गएँ। सुरुमा के भने भन्नु न, मेरो साथीले यस्तो अरे के, ल म रोक 5 बजी तँलाई भेट्न आउँछु भने ल जाने, अनि 6 बजी भेट्न आउँछु अब एकछिन रोकै भने, अनि ल रोकै अहिले 8 बजीतिर भेट्न आउँछु, 8:30 बजीतिर भने। त्यसपछि अनि एकैचोटि म्यासेज गरेँ, फेरि 9 बजीतिर भेट्न आउँछु रे, त्यति बेला फेरि 9:30 भइसकेको थियो। अनि त्यसपछि अनि साथी 9:30 भयो भनेको त, अनि ठ्याक्कै 12:30 बजी म्यासेज गरेर अब भोलि भेट्छु ल अरे क्या। अनि रिस उठ्दैन त्यसपछि अनि म अहिले त्यसकै घर दौड्दैछु, रिस उठ्दो भनेको आम्मा डेन्जर हो क्या यो साथीहरू। सबजना कुराउन कुर्न सबैजना यस्तो ट्यालेन्ट छ होइन। त्यो साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु होइन। अनि त्यसको घर चाहिँ म पुग्न लागिसकेँ, पुग्नु पर्ने नै हुन्छ। यो खुट्टा यस्तो दुख्यो कि कस्तो खन्ज्याङ खन्ज्याङ गरेर हिँडेको जस्तो त्यो हुन्छ नि, हड्डी दुख्छ नि, त्यस्तै हड्डी दुखिरहेको क्या। त्यही भएर हिँड्नलाई राम्ररी मिलिरहेको छैन होइन साथीहरू, नत्र त आम्मा डेन्जर हिँडिदिन्छु नि, डेन्जर दौडिदिन्छु नि। अहिले नयाँ नयाँ टी सर्ट देख्नु भयो कि देख्नु भएन? देख्नु भएन? मेरो भाउजूले गिफ्ट गर्दै आउनु न मलाई, भाउजूले किन्थ्यो नि त, अनि लाउनु परिहाल्यो नि होइन साथीहरू। म चाहिँ अन्जिलाको घर पुग्न लागिसकेँ। अन्जिलाको घर पुगेर त्योसँग हल्का मिटअप हान्नु पर्ने हुन्छ, सुतिरहेको होला। त्यसको त कामै के छ र, जति बेला नि सुत्ने हो, सुत्यो बेलुका बेलुका चाहिँ जति ढिलो सुत्यो पनि, जति छिटो सुत्यो पनि, जति ढिलो सुत्यो पनि होइन, के बोलिरहेको कि मैले, बेलुका जति ढिलो र छिटो सुत्यो पनि बिहान उठ्ने चाहिँ 10-11 बजे नै हो क्या। म मात्रै हो कि सबैजना त्यस्तै हो होइन। अनि अहिले चाहिँ म इन्ट्री हानिसकेँ अन्जिलाको घरमा, इन्ट्री हान्यो साराले। हेलो हेलो नमस्ते साथीहरू, हेलो हेलो। ए खाना खानुभयो बुवा? अन्जिला खै त?
तर मलाई
ला उयो त यहीँ रहेछ कि, म त को होला भनेर बसिरहेको, मुख नि धोइनिस् क्या जुरुक्क उठेर।
नदेखा न क्यामेरामा बिहान बिहानै।
ल बिहान बिहान हेर्नु न यो लाएर बसिरहेको। अहिले जाने भयो खेल्न?
1 बजे जाने हो क्या।
अनि 10 बजी लागिस् त तैँले त। कि राति नखोल्छु तिस? राति नखोल्छु ती के होस्?
होइन, अहिले भर्खर ला।
के हो त नि, घरि 6 बजे घरि 5 बजे घरि राति त अनि 12:30 बजे, अब भोलि भेटौँला भनेर छोडिआइस चाहिँ। आम्मा यस्तो रिस उठेर एकछिन त। अनि म चाहिँ यहीँ आइदिएको टक्क लगाएर होइन। अस्मिता खै त?
खै कता गयो?
नाचन गयो नाचन।
ए
भैली खेल्न गइसक्यो।
भखाइस्।
खाएन, पाकेकै होइन। त्यही यो भिडियोलाई अन्तिमसम्म हेर्न
म त।
तेरो मम्मीले रोटी हालेर रहेछ त।
नबिर्सिनु होला होइन।
कहाँ हाले रोटी? उता घरमा हाले कि यता?
यता त हाल्यो होइन, उतै हाल्यो।
ए।
त्यही हो साथीहरू। अनि टक्क लाएर म चाहिँ दाईको चस्मा लाएर अनि आफ्नो कपडा बोकेर अनि यो कुर्ता चाहिँ टी सर्ट भेटेन मैले मेरो, अस्मिताले कता कता राख्दै अरे। अनि त्यसपछि अनि मैले त्यसको कुर्ता लिएर अनि मेरो प्यान्ट लिएर चाहिँ घरतिर कुदिसकेँ। अनि फेरि के अरे के भन्नु थिएँ, ए झोलामा हाल्दैन भनेको आम्मा, झोला पनि छैन अरे कि, एउटा झोलामा हाल्दै भनेको हातमै लिएर जा भनेर हातमै भिडाइदियो कपडा। यसरी लिएर हिँड्नु परिरहेको छ साथीहरू। अनि हाम्रो दाइलाई चाहिँ यस्तो टन्डापुर घाममा पनि धेरै धेरै जाडो भइरहेको छ। अनि यस्तो जाडोको मौसम चलिरहेको छ, त्यसैले कालो कपडा झन् घामले यस्तो पोल्छ, त्यही पनि तपाईँलाई पोलाएन, तलदेखि माथिसम्म कालो लगाइछन् हाम्रो दाइले। अनि यसरी खन्ज्याङ खन्ज्याङ गर्दै हिँडिछिन्। के भएछ तिम्रो खुट्टामा मेरो दाइ, भन्न त?
खुट्टामा अड्क्यो।
खुट्टा मर्क्यो अरे दाइ। फेरि रिसाएपछि आवेशमा आएपछि बडाम बिडिम बुडुम सबै हो, फडाक पिडिक पुडुक भनेर चाहिँ कटेक किटिक कुटुक पर्ने गरेर आफ्नै खुट्टा भाँचिने गरेर हानिदिने हो रिस उठेपछि होइन।
ऊ त्यस्तो गमला दुइटा फुटायो।
गमला दुइटा फुटाइदिएपछि अनि खुट्टा फ्र्याक्चर हुँदैन त, यी कटेक किटिक कुटुक भएर पटेक पिटिक पुटुक भयो खुट्टा, अनि एहे एहे गर्दै हिँड्नु भएछ होइन त दाइ। अनि अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ होइन। अनि अब यसो मैले चाहिँ आज सोचेँ क्या, के गर्नु म चाहिँ घर बसेर होइन, बेरोजगारीपन छ, अब गाउँतिर सबैलाई तिहार लगाइरहेको छ, मम्मी पनि मामा घर जानु भइरहेको छ, सबैजना कता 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 कता, म चाहिँ एक्लै घरमा बिन्दास टोले त सुत्ने कुरा भएन। अब यसो अब केही छैन, जाऊँ न त एकचोटि भनेर अनि साथीहरू अब लङ टुरको ट्राभलमा जान लागेको छ, स्पोन्सर गरेको भैलोमा अन्जिला। अनि त्यसलाई चाहिँ मैले भन्थेँ म नि तँसँगै जान्छु नि त भनेको, अनि ल ल हिँड्न त भनेर भने। अनि त्यसपछि म चाहिँ त्यहीसँग जान्छु अब, त्यही भएर नि मैले कपडा लिएर आएको है साथीहरू। अनि त्यही भएर अनि जानुपर्ने हुन्छ टक्क लगाएर होइन। अनि गएपछि म देखाइ नै हाल्नेछु अब अर्काको नौलो ठाउँमा होइन, कस्तो हुन्छ के हुन्छ, हुन त चितवनमै होला त्यही पनि होइन। जाऊँ न त गणेशथान बाहेक कतै त गएको छुइनँ नि त म, आज जाऊँ भनेर जानु लाग्यो होइन। के भयो तपाईँलाई?
अन्डे
हजुर सञ्जय दाइको कपी क्याट हो नि त, म फेरि कपी गरिदिइहाल्नु पर्ने हुन्छ होइन साथीहरू। त्यही हो, अब चाहिँ घरतिर जान्छौँ हामी, रेडी सेडी हुन्छौँ, फोनमा एकछिन चार्ज गर्छौँ, अनि चार्जर सार्जर बोकेर जानुपर्ने हुन्छ हामी साथीसँग होइन। अनि एकछिन रमाइलो गर्नुपर्ने हुन्छ घुमघाम गरेर। अनि यो चस्माले त कस्तो के पुरै ल कस्तो कि यो चस्मा लगायो भने त स्वर्गमा पुगेको फिल हुँदो रहेछ। यसरी खोलेको त ल घामले त आँखा गयो त मेरो, लौ मेरो आँखा के भयो, यसरी हेरेको त लौ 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 मेरो आँखाको नानी गयो हो के भने आमा। त्यो साथीहरू घर पुग्छु म, पुग्ने लागिसकेँ, अनि टप्किन्छु एकछिनमा। हामी चाहिँ चल्दिएको ल।
म कस्तो देखिन्छु कमेन्ट गर्नु ल।
मैले चाहिँ त्यो लगाइनँ, अनि यही ब्यागी प्यान्ट र जुत्ता लगाएर ढल्काएर हिँडेको। ऊ चाहिँ ऊ अब डान्सर हो नि त, कल्चर ड्रेसमै हो। दाइले र मैले चाहिँ ज्याकेट बोकेर हिँडेको, दाइले जाडो हुन्छ होला लिएर हिँड भन्नुभयो, अनि मैले पनि लिएर हिँडेको साथीहरू, लिएर जानुपर्ने हुन्छ। अनि तैँले चाहिँ तैँले लिएर जाने,
यसलाई त्यति तातो पार्यो।
मलाई जाडै हुँदैन,
अनि नाच्दा नाच्दै तातो हुन्छ उता। अनि होइन साथीहरू, त्यही पनि हल्का मोटो मान्छेहरू जाडो हुन्न अरे कि मैले सुनेको।
सबै बोसोले भरेको हुन्छ नि त ज्यान त्यही भएर कस्तो तातिएको।
न माइन्ड चाहिँ नगरौँ होला, मैले मजाक गरेको होइन। त्यही हो साथीहरू होइन, अब हामी चाहिँ चलिदिनु पर्ने हुन्छ। उफ मेरो आँखा होइन। त्यही हो साथीहरू, अन्जिलासँग जाने भनेर त आएको कि साथीहरू, तर अहिलेसम्म जाने बेला भएन।
दुईजनाले खाएको, एक्लै एक्लै।
3 बजिसक्यो, 3 बज्नलाई 4 मिनट हो कि 5 मिनट बाँकी छ। हामी आएको 12, 12:30, 1 बजीतिर।
ओ आउन्न भने
अघि म कस्तो राम्री भएको थिएँ, अहिले त आमा फेरि पहिलाकै हालतमा आइपुगेँ म।
उभिएर खेल्ने।
मेकअपको कमाल हो नि त होइन साथी। यत्रो बेरको तपस्यापछि हामी 3:30 बजे हिँडिरहेका छौँ कार्य यिनीहरूको भ्लग भैलोमा। अनि म चाहिँ जाँदैछु दर्शक बिन भनेर हेर्नलाई। टक्क लाएर यो भाइ चाहिँ यस्तो फ्रेङ्कली छ होइन, यो भाइ बोल्नु छ होइन, कस्तो खतरा फ्रेङ्कली, मसँग कस्तो राम्ररी बोल्छ।
हामी छैनौँ, हामी छैन भनेपछि
म त नि छस्, तर मतलब हुन्छ नि केटा मान्छेहरू त हल्का धेरै फ्रेङ्कली हुँदैन नि त होइन, तर यो भाइ चाहिँ धेरै फ्रेङ्कली छ, मसँग राम्ररी बोलेको छन् होइन। हामी चाहिँ जाँदैछौँ, बस आइसक्यो अरे, अनि गएर अब बस्नुपर्ने हुन्छ टक्क लाएर, त्यसपछि वहीँनिर पुग्नुपर्ने हुन्छ होइन। साथीहरू फेरि क्रिस्चियन भन्दैमा यस्तो उस्तोमा जान नहुने, यस्तो उस्तो ह्यान त्यान भनेर नराम्रो सोच्नुहुन्छ होला जस्तो लागिरह मलाई चाहिँ होइन। क्रिस्चियन भएर नि के गइरहेको होला यस्तो उस्तो भन्नुहुन्छ होला, तर त्यस्तो माइन्ड नगर्नु है। म चाहिँ हेर्न मात्रै जानु लागेको, खेल्न जानु लागेको होइन, हेर्दैमा केही फरक पर्दैन, साथी सँगसँगै गएको हो होइन।
पर्दैन पर्दैन, हेरेको पैसा लाग्दैन होइन। त्यही हो,
पैसा सैसा केही लाग्दैन, पैसा लागे पनि अब गइदिने हो हेर्नलाई, के भयो त होइन।
तिहार जस्तो ठुलो महान चाडमा होइन, अब यो कहिलेकाहीँ उतो गर्दा केही फरक पर्दैन।
होइन महान चाडको कुरा होइन, तर जे भयो नि हल्का यसो हेरिदिन गइदिउँ न त साथीसँग भनेर अनि जानु लाग्यो हो म चाहिँ। साथी चाहिँ कता पुग्यो कि अन्जुला? ए यहीँ रहेछ ल।
म त अगाडितिर हिँडेँ, सबै एउटै ड्रेसअप लगाएको नि त, तर
साथीहरू अघि तपाईँले मलाई राम्रो देख्नुभएको थियो होला, अहिले हेर्नु यस्तो भएको छु म।
मेकअप सबै उत्रिसक्यो नि त यसको, त्यही भएर नदेख्नु भएको होला राम्रो। तर राम्रै छ त, के भन्छ त्यसलाई, नेचुरल ब्युटी होइन साथीहरू।
हाम्रो गाडीमा चढ्दैछौँ हामी चाहिँ। ल गाइस,
ल हामी चाहिँ बसमा चढिदिएको ल।
यता अगाडि आइज।
ल क्याबिनमा बस्ने। भोइलेन्स धेरै आयो कि कपिराइट लाग्न सक्छ, म चाहिँ एकैचोटि आइपुगेर आउँछु ल। दोस्तहरू हामी चाहिँ घोर्लेमा आइसक्यौँ टक्क लाएर। ए भोर्ले, म चाहिँ घोर्ले साथीहरू, भोर्लेमा आइसक्यौँ। अनि अन्जिला चाहिँ यहाँनिर बसिरहेको थियो, त्यहाँ देख्नुभयो होला नि त्यहाँ कल्चर ड्रेस लगाएको मान्छेहरू। म चाहिँ यहाँनिर फेरि एक्लै भएको भएर अनि यतातिर आएको कि दाइले फोटो खिचिदिनु भएको थियो, 2 कप फोटो खिचिदिनु भयो नि त टक्क लगाएर। अनि जानुपर्ने हुन्छ कतातिर भन्नु होला, अब अन्जिलातिरै जान्छु होइन, के गर्नु त। ल आउनु आउनु, दाइ पनि पछि पछि आउनुपर्ने हुन्छ बहिनीको। खाजा खुवाउनु न दाइ,
हजुर बहिनी, के भन्नुभयो?
खाजा खुवाउनु न।
खाजा बहिनी, अहिले सुन्नु न, पैसै सक्यो कि अहिले फेन्टा खाएर।
ए ठिकै छ नि त होइन।
कसम
अब हामी फेरि यो उकालोबाटै हिँडेर
रोकल रोकल, अहिले काका आउँछ, काका र काकी आउँछ यहाँबाट माथि घुम्नु त्यो होइन, पैसा माग्छु अनि खाजा खानु।
साँच्ची।
अँ ल, स्याउसी ल्याउसी चाहिँ मऱ्यो कि त्यो त।
ल ल यताबाट मासतिर त्यो यता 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 यसरी हामी जानुपर्ने हुन्छ कतातिर भन्नु होला, मासतिर यिनीहरूको भैलो खेल्ने ठाउँको गन्तव्यमा हामी पुग्नुपर्ने हुन्छ। गन्तव्यमा पुगेर गन्तव्यमा पुगेर म आउँछु है त। हामी जाँदैछौँ भोर्ले गाउँको भैलो खेल्ने गन्तव्य, दाईहरूको टोलीको ठाउँ जाने गन्तव्यतिर जाँदैछौँ। दाई हिँड्दै हुनुहुन्छ बोकेर, के बोकेर अरे त्यसको लागि के भन्छ दाई, त्यो घटाउने बढाउने हुन्छ कि स्वर, त्यो घटाउने बढाउने हुन्छ कि त्यो हुन्छ कि त्यही कि त्यही होइन साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ। अन्जिला चाहिँ ब्याग बिर्स्यो अरे, त्यही भएर आइरहेছি पछाडि पछाडि। हामी चाहिँ अब जानुपर्छ अगाडि अगाडि टुई टुई लाएर।
सन्दीप एम्प्लिफायर लिएर बहिनी चाहिँ पछाडि पछाडि।
दाईहरू फेरि अब बुफर लिएर।
पानी परी रुझाउने एक्लो यो मेरो मन कसले बुझाउने।
म चाहिँ यहाँ अन्जिलालाई कुरेर बस्छु अहिले। अन्जिला एक्लै हुन्छ कि एक्लै मुख गरेर बसी के सबजना यताबाट यस्तो यस्तो टक्क त्यहाँ हाम्रो भाउजू होइन, अनि यहाँ हाम्रो नाङ्गे अङ्कल, अनि यहाँ सबैजना दर्शकबिनहरू होइन। अनि त्यही हो आजको लागि भिडियो दिने। अब यो भ्लग चाहिँ भोलि आउँछ, मतलब यो पछिको नेक्स्ट भिडियोको भ्लग चाहिँ भोलि आउँछ होइन। आजको यति चाहिँ आज यति नै समाप्त गर्न चाहेँ होइन। त्यही साथीहरू आजको लागि भिडियो दिने के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली भ्लगर।
ओइ हामीलाई नि यता छ गाइस, हामी रमाइलो ठाउँमा आयौँ।
हस् धन्यवाद, जय नेपाल।